राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई पुनः थुनामा पठाउने आदेश भएको छ। धरौटीमा छाड्ने जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै उच्च अदालत तुलसीपुरको बुटवल इजलासले पुनः थुनामा पठाउने आदेश गरेको हो। बुटवल इजलासले सहकारी ठगी प्रकरणमा लामिछानेलाई थुनामा पठाउने आदेश गरेको हो। लामिछाने यसअघि सहकारी ठगी, सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरणको कसुरमा 84 दिन प्रहरी हिरासत बसेर धरौटीमा रिहा भएका थिए। 25 पुस 2081मा जिल्ला अदालतको आदेशमा रिहा भएका लामिछाने 86 दिनपछि पुनः थुनामै जाने भएका हुन्। शुक्रबार उच्च अदालत तुलसीपुरले पूर्व डीआईजी छविलाल जोशीलाई पनि थुनामा पठाउने आदेश गरेको छ। न्यायाधीशहरू रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले जिल्ला अदालत रूपन्देहीको आदेश बदर गर्दै लामिछाने र जोशीलाई थुनामा पठाउने आदेश गरेको हो। लामिछाने 2 कार्तिक 2081मा पक्राउ परेका थिए। उनी बुटवलको सुप्रिम सहकारी सहित विभिन्न जिल्लाका 5वटा सहकारी ठगीमा आरोपित छन्। बुटवलको सुप्रिम सहकारीका बचतकर्ताको 1 अर्ब बढी रकम ठगेको भन्दै प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयमा निवेदन परेको थियो। निवेदनमा सहकारी संस्थाका सञ्चालक र पदाधिकारीलाई नियमानुसार कारवाहीको माग गरिएको थियो। त्यही निवेदनमाथिको अनुसन्धानका क्रममा लामिछाने पक्राउ परेका थिए। अन्य सहकारी र सङ्गठित अपराध तथा सम्पत्ति शुद्धिकरणको कसुरमा अनुसन्धान परेर 84 दिनको हिरासत बसाएपछि धरोटीमा रिहा भएका थिए। तर उच्च अदालतबाट पुनः थुनामा पठाउने आदेश भएको हो। उच्च अदालतको आदेश आएसँगै सम्बन्धित जिल्ला अदालत मार्फत कार्यान्वयन हुन्छ। थुनामा पठाउने आदेश भएपछि सम्बन्धित व्यक्ति आफै अदालतमा आएर आत्मसमर्पण गर्ने र थुनामा जाने अभ्यास छ। अदालतको आदेश बमोजिम प्रहरी परिचालन गरेर आरोपीलाई पक्राउ गर्ने अभ्यास पनि छ। उच्च अदालत बुटवलका अनुसार आदेशमा के लेखिएको छ त्यो हेरेर पक्राउ गर्ने वा नगर्ने भन्ने हुन्छ। लामिछानेलाई उच्च अदालतको आदेश विरुद्ध सर्वोच्च अदालत जाने सुविधा पनि छ। सभापति लामिछानेलाई थुनामा पठाउने अदालतको आदेशपछि आगामी रणनीतिबारे योजना बनाउन रासपा नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। काठमाडौँमा उपलब्ध नेताहरू छलफलमा जुटेका हुन्। अबको रणनीतिबारे योजना बनाउने गरी नेताहरू आन्तरिक छलफलमा जुटेका हुन्। रासपाले शनिबार चितवनमा जनयात्रा शुभारम्भ कार्यक्रम राखेको छ। सभापति लामिछानेले उक्त सभालाई सम्बोधन गर्ने तय भएको थियो। उक्त यात्राको शुभारम्भ अगाडि नै लामिछानेलाई थुनामा पठाउने आदेश भएपछि रासपाका नेताहरू आन्तरिक छलफलमा जुटेका हुन्। लामिछाने विरुद्ध बुटवलको सुप्रिम सहकारीको जस्तै अन्यत्र पनि मुद्दा छ। सुप्रिम सहकारीबाट गोर्खा मिडियामा गैरकानुनी रूपमा गएको पैसा खर्च गर्ने भूमिकामा संलग्न रहेको भन्दै प्रतिवादी बनाइएको थियो। यो मुद्दामा जिल्ला अदालत रूपन्देहीले लामिछानेसँग 1 करोड रुपियाँ धरोटी मागेको थियो। त्यसविरुद्ध लामिछाने सरकारी वकिल हुँदै उच्च अदालत पुगेका थिए। लामिछानेले सहकारी ठगीमा आफ्नो कुनै संलग्नता नरहेको बताउँदै आएका छन्। गोर्खा मिडियाको प्रबन्ध निर्देशकका रूपमा चेक काटेकै आधारमा आफूलाई प्रतिवादी बनाएकाले साधारण तारिकमा छाड्नुपर्ने उनको दाबी थियो। तर उच्च अदालतले थुनामै पठाउने आदेश दिएको छ। जिल्ला अदालत काठमाडौँ, चितवन र कास्कीले पनि लामिछानेलाई धरोटीमा छाड्न आदेश दिएका छन्। यी आदेश विरुद्ध पनि उच्च अदालतमा सुनवाई विचाराधीन छ। रासपाका नेताहरूका अनुसार रासपाले शनिबारदेखि सुरु गर्न लागेको जनयात्रा अभियानको सन्दर्भमा समेत रासपाका नेताहरू आन्तरिक छलफलमा जुटेका छन्। पक्राउ पर्नु अगाडि लामिछानेले सामाजिक सञ्जालमा लेखेका थिए, सम्मानित अदालतको आदेशको सम्मान गर्दै म आजै आफै अहिले नै गिरफ्तारी दिँदैछु। साथै न्यायालयका अन्य ढोकाहरू मेरा लागि खुल्ला होलान् नै। न्यायका लागि दुनियाँका सबै ढोका ढकढकाउँछु। उनले आफूमाथि ठूलो अन्याय भएको भन्दै चितवनको सभा नरोक्न आग्रह पनि गरेका छन्। लामिछाने यही सातादेखि पार्टीको मुख्य जिम्मेवारीमा फर्किएका थिए। तर शुक्रबार उच्च अदालतले लामिछानेलाई पुनः थुनामा पठाउने आदेश गरेको हो।